आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउँछु मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू कसरी गर्ने। यदि तपाईहरुले पनि आफ्नो मेरो सेयर एपलाई ओपन गरेर त्यसमा लगइन गर्न जानुभयो भने यस्तो लेखेर आउँछ, जति कि तपाईहरुले अहिले स्क्रिनमा हेरिराख्नु भएको छ। Your Mero Share account has been expired, renew your Mero Share account online payment or visit your DP। अब साथीहरु, तपाईहरुलाई भनिरहेको छ मेरो सेयरलाई रिन्यू गर्नको लागि। जबसम्म तपाईहरुले आफ्नो मेरो सेयर र डिमेट एकाउन्टलाई रिन्यू गर्नु भएन भने आइपिओ अप्लाई गर्न सक्नुहुन्न। त्यही भएर साथीहरु, आजको यो भिडियो अन्तर्गत रहेर अनलाइनबाट मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू कसरी गर्ने सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू गर्न सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरु, मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर तपाईहरु मेरो सेयर एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो मेरो सेयरको युजर नेम अनि पासवर्ड राखेर तपाईहरु लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, लेखेको छ your Mero Share account has been expired, renew your Mero Share account online payment or visit your DP। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे, कनेक्ट आइपिएस। अब तपाईहरुले आफ्नो डिमेट एकाउन्ट र मेरो सेयर कुन वालेटको थ्रु रिन्यू गर्न चाहनुहुन्छ त्यो वालेट तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मैले खल्ती सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। यहाँबाट साथीहरु, तपाईहरुले आफ्नो मेरो सेयरलाई पनि मात्र रिन्यू गर्न सक्नुहुन्छ र मात्र तपाईहरुले डिमेट एकाउन्टलाई पनि रिन्यू गर्न सक्नुहुन्छ। म तपाईहरुलाई एउटा कुरा के सजेस्ट गर्छु भनेर तपाईहरुले यो दुईटैलाई रिन्यू गर्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ मेरो सेयर एन्ड डिमेटको अप्सन, यसमा तपाईहरु टिक गर्नुहोला। टिक गरिसकेपछि अब तपाईहरुले आफ्नो मेरो सेयर कति दिनसम्मको लागि रिन्यू गर्न चाहनुहुन्छ त्यति टाइम तपाईहरु यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरु के गर्नुहोला, यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरु सेलेक्ट गर्नुहोला। मैले 1 इयर सेलेक्ट गरेको छु। त्यसपछि अब तपाईहरुले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईहरुले आफ्नो डिमेट एकाउन्ट कति दिनसम्मको लागि रिन्यू गर्न चाहनुहुन्छ त्यति टाइम तपाईहरु यहाँनिर सेलेक्ट गर्नुहोला। मैले यहाँनिर 1 इयर सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, लेखेको छ टोटल कोस्ट अनि साइडमा देख्नुहुन्छ लेखेको छ 150। यदि तपाईहरुले आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट 1 इयरको लागि रिन्यू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई 150 रुपियाँ पे गर्नुपर्ने हुन्छ। अब साथीहरु, त्यसको लागि तपाईहरु के गर्नुहोला, प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरु लगइन पेजमा आइसक्नु भएको छ। यदि तपाईहरुलाई यहाँनिर ई सेवा सेलेक्ट गर्नुभएको छ भने तपाईहरु यहाँनिर ई सेवाको आइडी अनि पासवर्ड राख्नुहोला। मैले खल्ती सेलेक्ट गरेको छु, त्यसैले यहाँनिर मैले खल्तीको आइडी अनि पासवर्ड राख्छु। पासवर्ड अनि आइडी सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबमिटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। ल साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ। अब त्यो ओटिपी कोड म यहाँनिर राख्छु। ओटिपी कोड राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ पे आरएस 155, मलाई 5 रुपियाँ एक्स्ट्रा लागिरहेको छ। अब तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, पेमेन्ट सक्सेसफुल भइसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो मेरो सेयर र डिमेट एकाउन्टलाई रिन्यू गर्नुहोला।